यहीँबाट कोण सभा गर्दै हुनुहुन्छ?
पूर्ण हुनेछ। यो प्रतिशोधको राजनीतिलाई हामीले परास्त गर्नको लागि यहाँ आन्दोलन गरिरहेका छौँ। त्यसैको कारणले गर्दा सम्पूर्ण पुलिस प्रशासन पनि धैर्य सम्पूर्ण उपस्थित साथीहरूले शान्तिपूर्ण र्यालीमा साथ दिनुहुनेछ
पनि भइराखेको छ। माइती घरबाट यो आन्दोलन अगाडि बढिरहेको।
प्रतिशोधको प्रतिवाद।
महेश बस्नेतलाई पक्राउ गर्नको लागि चाहिँ मैले निवेदन दिएको थिएँ बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दामा। र अहिले प्रहरीहरू सबैजनाले प्रहरीबाट चाहिँ यहाँ फाइल लिएर आएका छौँ हामीले, होइन, फाइल लिएर आएका छौँ। तर जेएस साहबले लिएर आउँदाखेरि पनि सरकारी वकिलको प्रमुख चाहिँ भागिरहेको अवस्था छ। पहिला पनि नेकपा एमालेकै भर्ती केन्द्र भएको कारणले मैले पीडा पाएको थिएँ। अहिले नवगठित सरकार आइपुग्दा पनि यो नेकपा एमालेकै भर्ती केन्द्रको ब्युरोक्रेट करप्सन कहाँ छ भन्दा म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो सरकारी वकिलको प्रमुखमा धेरैभन्दा धेरै करप्सन छ र यो प्रमुख चाहिँ अनुचित लेनदेन गरेर हरेक मुद्दाहरू नेकपा एमालेको 12वटा मुद्दा लिएर आएको छु मैले। 12वटै मुद्दा चाहिँ उहाँले जहिले पनि तामेलीमा राख्नुहुन्छ। अहिले प्रहरीले पक्राउको लागि लिएर आउँदा पनि अहिले भागेर बस्नुभएको छ। उहाँ के गर्नुहुन्छ मलाई थाहा छैन। प्रहरीले हामी लिएर आउँछौँ मान्छे भन्नुभएको छ।
जुन तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श, नेपाल राष्ट्र र नेपाली जनताको हितमा, रक्षामा तपाईहरूका सबै प्रस्तुतिहरू, अभिव्यक्तिहरू संसदभित्र, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा वा सङ्घीय संसदको संयुक्त बैठकमा पनि प्रखर रूपमा प्रस्तुत हुनेछन्। सङ्ख्याको हिसाबले हामी कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईहरू साथीहरूको बिचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई र जनताको हक र हितलाई शिरमा राखेर तपाईहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हो त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ।
तपाईहरू सबै नेपाली काङ्ग्रेसको एउटा जुझारु कार्यकर्ता हुँदै आज सांसद हुनुभएको छ। तपाईहरूले नेपाली काङ्ग्रेसको जुन हामीहरूको विचार छ राष्ट्रप्रति, राष्ट्रियताप्रति, प्रजातन्त्रप्रति, समाजवादप्रति त्यसलाई सधैँ तपाईहरूले ध्यान दिनुहुनेछ भन्ने र संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ यो कुरालाई नेपाली कङ्ग्रेसको गरिमालाई तपाईहरूले सधैँ उच्च उसमा राखेर तपाईहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कङ्ग्रेसका साथीहरूले पहिले पनि हामीहरूले गरिरहेका हो, पहिले पहिले पनि, र अहिले पनि हामीहरूले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरूले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।